बाबु त्यो जुत्ता लाएर निस्केका थियौ नि बाबु, त्यो सेतो जुत्तामा रातो खुन लतपतेको छ। के गरिस् नि केपी ओली, के गरिस् त अपराधीले, के गरिस् यस्तो? मलाई किन यस्तो गाह्रो भयो नि, म हेर्नै सक्दिनँ नि त्यो खुन। के गरिस् नि, कतिजनाको कोक्री त्यास पापी तैँले। त्यो बारमा उन्नेर चटपटाइराखे बाबु, तिमीहरू त्यस्तो यङ बाबुआमा काँड भरोसा कति दुःख गरेर त्यत्रो बनाएको थियो नि बाबुहरू, तिमीहरूलाई यो पापीले।
आफ्नै बहिनी मारी भनेर उहाँ सुरक्षाकर्मी रोएको पनि हामीले भिडियो देखेका छौँ। र अब हामीले छिमेकी राष्ट्रहरूबाट पनि असह्य भएपछि सुरक्षा निकायबाट अहिले हामी सुरक्षित छौँ भन्ने मान्छे कतिका असुरक्षित र ऊ हुन्छन् भन्ने कुरो पनि हामीले छिमेकी राष्ट्रबाट देखेका छौँ। र आम नेपाली दाजुभाइ एउटै सन्तानलाई हत्या हिंसा गर्नलाई हामी अगाडि बढ्ने कि नबढ्ने, के को लागि सहयोग गर्ने, राम्रोको लागि पो सहयोग गर्ने, भ्रष्ट जोगाउन लागि सहयोग गर्ने कि नगर्ने भन्ने कुरा अब आम सुरक्षा निकायमा पनि यसका मनन हुन्छन्। यसले कति सहयोग गर्नुपर्ने, उता फर्किने हो कि उता जाने हो कि के गर्ने हो कि, भोलि सुरक्षा निकाय हाम्रो हो, यहाँ कसैको प्याहो होइन। सुरक्षा निकाय भनेको पनि यही जनताको ले हामीहरूले तिरेको कर खाएरै हाम्रो राष्ट्र हाम्रो लागि हामीलाई गोली हान्न सेना र प्रहरी सशस्त्र भएको हो र विदेशी राष्ट्रले आक्रमण गर्छ कि विदेशी राष्ट्रले केही हस्तक्षेप गर्छ कि राष्ट्र जनतालाई भनेर पो गरेको त।
सीमा जोगाउनको लागि।
सीमा जोगाउनदेखि लिएर सीमा जति लगेर सबै बेचेर नेताले खाने, उहाँहरूलाई पनि असह्य भएको छ। उहाँ डाँको छोडेरै एउटा तपाईँको कर्तव्य पालना गर्नुभएको छ। भोलिको दिनमा यो कर्तव्य पालना हुन पनि सक्छ। आफ्नो देश र राष्ट्र जनतालाई हामी मार्न सक्दैनौँ भन्ने पनि उहाँहरूको मनमा पनि आउन सक्छ। यो समयले बताउने कुरा हो। सत्ता छोड्ने बित्तिकै हाम्रो सोह्र श्राद्धै हुन्छ भन्ने उहाँहरूलाई थाहा छ। उहाँहरूले गर्न पनि त्यही भएको छ। उहाँहरूले त गर्न हुने नहुने तपाईँको 35-37 वर्ष भ्रष्टाचार अन्य अत्याचार गरेर बसेको हामीले स्पष्ट सबै आम जनताले देखेको पनि छ होइन। युवा आक्रोश पनि त्यसै भएको होइन। र उहाँहरूका गुणगान गाएर उहाँहरूलाई गुणगान बोलेर हिँड्नेको झन् अकुत भएको छ। हेर्नुहोस्, एउटा जनप्रतिनिधि एउटा वडा अध्यक्षको पछि लाएर हिँड्ने मान्छे करोडपति भएको हामीले आँखाले देखेका छौँ। अब आखिरी तिनीहरूकै गुणगान गाएर हिँड्ने हाम्रो जनताको पनि के लर्को छ, त्यो अब यस्तै हन्नर र ठक्करले अलिकति चेतना आउला, हामीले त्यो जागरण गराइराखेका पनि छौँ। युवाहरूले छोड्दा पनि छोड्दैनन्। हेर्नुहोस्, यो त अर्कै खालका युवा छन्, यी कतैको अलजल कसैको पान सुपारी नखाएका युवा हुन्। त्यसले गर्दाखेरि चाहिँ किनभने सरकारले हो कि अब सरकारले हो, जसले पनि गरेको भए पनि गर्न नहुने कुरा गरिसकेपछि यसका सदा सहायता र तुरुन्त क्षमा र माफ मागेर आइन्दादेखि हुनुपर्ने ठाउँमा अझ पनि हामीले नै गर्छौँ। भोलि के गर्ला हेरौँला, अझ पनि तपाईँ कर्फ्यू लाउँला, ऊ लाउँला, यो लाउँला भनेर एउटै दाजुभाइ लडाएर एउटै आमा सन्तान निखार्नेमा चाहिँ राज्य र उच्च ओहदाको व्यक्तिहरू लाग्न नहुने जस्तो मलाई लाग्छ। आन्दोलन गर्ने, जनप्रदर्शन गर्ने, कुनै पनि निकायलाई तपाईँको अलिकति कन्ट्रोल गर्ने उपायहरू धेरै छन् नि होइन। पानीको फोहोर लगाउने छ, लठीचार्ज गर्ने छ, अक्सिजन हान्ने छ, रबरका गोली, हाम्रो परम्परै छ नि। तर अब डाइरेक्ट तपाईँको हेर्नुहोस् पक पक भन्ने रहेछ र पक्ल पक्ल ढलेर यो त तपाईँको हामीले त पहिला पहिला यसो सिकारीहरूले त्यो छर्रा बन्दुक हानेर त्यो भँगेर र परेवा मारे देखाएको थियो। यस्तो आजको यस्तो नरसंहार त मैले पहिलोचोटि देखेको हो। हेर्नुहोस्।
दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ आफ्नो व्यथिति विसङ्गतिका विरुद्धमा बुलन्द आवाज उठाउँदै आइराख्नुभएका गोपाल थापा हुनुहुन्छ हामीसँग। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
अहिले यो पछिल्लो अवस्थामा जुन जेनजी जेट भनेर एउटा नामाकरण दिएको छ, जसमध्ये 13 वर्षदेखि 27 वर्ष उमेर समूहका एउटा व्यक्तित्वहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। उहाँहरूले जुन तरिकाले चाहिँ आन्दोलन गर्नुभयो यो भ्रष्टाचारको विरुद्धमा, यो अहिले सामाजिक सञ्जाल बन्द भयो भनेर चाहिँ उहाँहरूले सरकारले हामीमाथि धेरै नै अनियमितता गरेको छ भनेर आवाज उठाउँदै आउनुभएको छ। यो आन्दोलनमा कतिपयले अहिले त तथ्याङ्क हेर्ने हो भने 16-17 जना चाहिँ मृत्यु भइसक्नु भएको छ भने कयौँ मान्छेहरू चाहिँ, सयौँ मान्छेहरू चाहिँ घाइते हुनुभएको छ, युवाहरू घाइते हुनुभएको छ। सरकारले युवामाथि गरेको यो व्यथितिलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब तपाईँले सुरुवात गरिहाल्नुभयो। अहिले आजसम्म मलाई सबैभन्दा दुःखदायी को र यो कालो दिन, यो नरसंहार भनौँ कि युवा संहार भनौँ कि यत्तिको जनधनको क्षति भएर यस्तो निर्दयी हिसाबले आजसम्म यस्तो यो भँगेरो मारे दिन मारेर तपाईँको हिजो 46 सालका तपाईँको जनआन्दोलन भयो, 61 62को कुरा गरौँ, अस्ति 81 साल चैत 15 गतेकै पनि कुरा गरौँ, त्यो हेरिकन आजसम्म त तपाईँको मलाई त अलिकति यो अलि ऊ भएर मात्रै असह्य भएर मात्रै हो, नत्र मलाई आज बोल्ने पनि मन छैन कि यस्तो हुनै नसक्ने घटना भएको हुनाले अहिलेसम्म मैले के सुनेको छु भने अहिलेसम्म 19-20 जनाहरूले वीरगति प्राप्त गरेको हुनाले म यहीँ मिडियातर्फबाट पनि दुःखदायी हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छु। र अर्को एउटा कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रा अभिभावकहरू भनौँ, सरकार भनेको अभिभावक हो, सिनियर हो, माननीय सम्माननीयको भनेको छ, भनाइमा मात्रै सम्माननीय हो कि कर्म र गराइमा पनि सम्माननीय हो कि? अब हिजो त तपाईँको दल, कुनै बल, कुनै शक्ति, कुनै अलिकति युवा भनौँ, अलि अधवैँसे वृद्ध सबै एउटा कतै दल बलका मान्छेहरूले गरे। यो त नितान्त तपाईँको एउटा पानी जस्तो, गङ्गा जल जस्तो युवाहरू साना साना नानी पनि हामीलाई हाम्रो अधिकार र हाम्रो पानी दे सरकार भनेर मैले त्यो गाडीको ब्यानर पछाडि हालेर आएको मैले अघि पनि भक्तपुरबाट आउँदा देखेको थिएँ होइन। नितान्त हेर्नुहोस्, राम्रो छ भन्नुहुन्छ भने हिजो स्कुल र कलेजमा खाना के बोर्डिङमा खाना ल्याएको एउटा खाजाको टिफिन पनि जस्ता तस्तै अवस्थामा छ। आफूले पख पख भनेको मान्छे त्यही पख भन्नेलाई गोली हानेर ढालियो पनि हामीले भिडियोमा देखेका छौँ। तर यस्तो दुःखदायी घटना हुँदा पनि र यत्रो खपि नसक्नु अन्याय अत्याचार भएर आफ्नो अधिकारहरूदेखि हनन भएर गएर हामी अलिकति उमेर बुढापाका र अलिकति केही अभिलाषा र कुनै स्वार्थ कुनै झोले बोलेलाई त कुनै कुराको थिएन। नितान्त भविष्यका फ्युचरका स्टार पनि भन्ने बेला थुतुनोले चलाइदिने फ्युचरको स्टारको चाहिँ यत्तिको मनमा यत्तिको उत्साह छ, यत्तिको कोर्दर छ, यत्तिको असह्य छ भन्ने कुरो चाहिँ अब भर्खर देखिन थाल्यो होइन। जेएनजे मात्रै नभइकन तपाईँको अन्य सङ्घ संस्थाहरू अरू ग्रुपहरू पनि अब धेरै हिसाब नजानेको तरिकाले यहाँ पैदा भइसकेको जस्तो चाहिँ मलाई महसुस लाग्यो। यसलाई चाहिँ अहिले यत्तिको भरले टारियो भो चाहिँ भन्नु पर्दैन, यो चाहिँ तपाईँको के भने सुरुवाती हो जस्तो मलाई लाग्यो। हेर्नुहोस्,
अहिलेसम्म धेरै आन्दोलनहरू भए तर कुनै आन्दोलनसँग सरकार डराएको थिएन, तर यो जेनजी जेठ भन्ने युवा समूहद्वारा चाहिँ सरकार धेरै डरायो भन्न सकिन्छ?
होइन, सकिन्छ होइन। जेनजी जेट भन्ने भन्दा त्यो जेट प्लेन जस्तो हो नि युवाहरू भनेको त। हेर्नुहोस् न, भर्खरका फ्युचरका स्टार बाबा भर्खरका तपाईँको कलेजको आइडी सुद्धा झुन्ड्याएर ब्याग बोकेर पुस्तक बोकेर आइराखेको अवस्था छ। डराउनु पर्ने नपर्ने र आफ्नो कर्महरूलाई पनि त होस गर्नुपर्छ नि। कुनै सरकारलाई लान्छना लाउनु पर्ने नपर्ने, राम्रो बोल्नु पर्ने नपर्ने कुन त सबैले जानेको छ नि।
होइन, यदि सरकार नडराएको हो भनेदेखि आन्दोलन हुनु पूर्वदेखि नै चाहिँ सिडिओले गृहमन्त्रीले आदेश दिइसकेको थियो नि त।
अब होइन, यस्तो त हेर्नुहोस्, यो आन्दोलनमा तपाईँको कतिवटा निकायमा सङ्घ सङ्ग्रहमा वरपर हामीले पनि देख्यौँ होला। हिजो तपाईँलाई मैले 46 साल अगाडिदेखिको कुरा गरेँ। हेर्नुहोस्, 50 वर्षका अगाडिका नेता आजसम्म नेता छ, युवालाई मनपर्छ भनेको गर्नु तातो भुत्लो केही छैन। देशदेखि लिएर तहस नहस बनाएर कङ्गाल बनाएर खाइसकेको छ। फ्युचरका स्टारहरूदेखि लिएर कसैलाई उन्नतिको कुरो छैन। अनि त्यहाँमाथि पनि हिजोदेखि नै एउटा कुरा ऊ हुँदाखेरि चाहिँ सतर्कता हुन्छ, चारवटा सुरक्षा निकाय हुनुहुन्छ उहाँहरू होइन। यत्र यत्र विज्ञ छ, त्यो कुर्सी बसेर तपाईँको दुई दुईचोटि क्याबिनेट बस्छ, बाँडफाँड गरेर खाने मात्रै कुरो बस्ने होइन नि त। जनता र देश समाजमा के कस्तो होजियारके छन्, भ्रष्टाचारले कति चरमसीमा नागिसक्यो, देश विदेशमा छिमेकी राष्ट्रहरूमा कस्ता कस्ताहरूका आन्दोलनहरू जनदबाबहरू भएका छन् भन्ने पनि त उहाँहरू प्रष्ट देखाएको छ नि। हामी पो बरु यही सामान्य एउटा मिडियामा देखिएला, उहाँहरू त ठुल्ठुलो पनि भर्चुअल पनि गर्न सक्नुहुन्छ, राष्ट्र अन्तर्राष्ट्रमा गएर तपाईँको अस्ति मात्रै भएर सम्मेलनमा पनि जानुहुन्छ। तर आफ्नो देशको र आफ्नो युवाहरूको आक्रोशलाई तपाईँको यति छिटै तपाईँको यति कुरा काएर भन्दा पनि डराएर मा आत्तिएर बेसुरमा यस्तो अन्धाधुन्दी चाहिँ शक्ति प्रयोग गर्न चाहिँ नहुने जस्तो मलाई लाग्छ।
होइन, जुन तरिकाले राज्य पक्षले जुन तरिकाले चाहिँ युवामाथि चाहिँ एउटा युवा समुदायमाथि युवाको सङ्गठनमाथि चाहिँ हात हालेको छ भनौँ, त्यो चाहिँ सरकारले अरिङ्गालको गोलोमाथि हात हालेको भन्न सकिएला त?
सकिन्छ। यो अरिङ्गालको पनि ठुलो अरिङ्गालको उसमा हालेको हो। हेर्नुहोस्, यसले तपाईँको डामाडोलमाथि अब ठुलो भद्रगोल ल्याउँछ। यस्तो कुरा नचाहिँदो कुरा एउटा सधैँ राज्य सरकार एउटा ठुलो ओहदामा बसेका मान्छे यत्रो निकायहरू मान्छेले तपाईँको एउटा कुरा भनौँ न, आन्दोलन गर्ने जनप्रदर्शन गर्ने कुनै पनि निकायलाई तपाईँको अलिकति कन्ट्रोल गर्ने उपायहरू धेरै छन् नि होइन। पानीको फोहोर लगाउने छ, लठीचार्ज गर्ने छ, अक्सिजन हान्ने छ, रबरका गोली, हाम्रो परम्परै छ नि।
तर अब डाइरेक्ट तपाईँको हेर्नुहोस् पक पक भन्ने रहेछ र पग्ला पग्ला ढलेर यो त तपाईँको हामीले त पहिला पहिला यसो सिकारीहरूले त्यो छर्रा बन्दुक हानेर त्यो भँगेर र परेवा मारे देखाएको थियो यस्तो। आजको यस्तो नरसंहार त मैले पहिलोचोटि देखेको हो। हेर्नुहोस्, आन्दोलन भन्नुहुन्छ भने म 36 साल सानो थिएँ र पनि के मलाई बहुदल निर्दलको कुरा अलि थाहा भएन, पहेँलो र निलो चाहिँ त्यो भोट भन्थे होइन। 46 सालमा त तपाईँको पुरा अब पञ्चायतको मन्त्रीहरूसँग मेरो राम्रो रिलेसन त्यो ठाउँमा थिएँ, सम्बन्धित ठाउँमै थिएँ। तर यस्तो 6 जना मान्छे मऱ्यो भनेर सरकारले 9 जना मर्ने बित्तिकै पोखराबाट वीरेन्द्र सरकारले चैत 26 गते राति 12 बजे बहुदल फुकेको राष्ट्र हो यो, कुरो बुझ्नु भएन। त्यति उहाँले सरकारले यो गरिदिएको थियो, राजपरिवारले नचाहँदा नचाहँदा नि सरकारले दिएको हो, ए बहुदल दिने बेला भएको छैन भनेर राजपरिवारका मान्छेले भन्दा नि सरकारले नटेर वीरेन्द्र राजाले दिँदाखेरि आखिर
तर अहिलेको सरकार त त्यसरी आफ्नो कुर्सी छोड्नलाई तयार छैन नि त, किनभने उहाँहरूमाथि चाहिँ धेरै भ्रष्टाचारको कुराहरू लाग्न सक्छ। भोलि भ्रष्टाचारको आरोप लाग्दै गर्दा भ्रष्टाचारको मुद्दा पनि लाग्न सक्छ। उहाँहरूले आफूले के भन्छ जनताबाट उठाएको कर र राज्यको सम्पत्ति लुटेर आफ्ना छोराछोरी चाहिँ ठाउँ ठाउँमा लगेर विभिन्न ठाउँमा लगेर पढाउनु भएको छ भने आफ्नै प्राइभेट हस्पिटल पनि खोल्नु भएको छ। भोलि यो सेवा सुविधा त तपाईँको हामीलाई मिल्दैन भनेर उहाँहरू चाहिँ डराउनु भएको हो नि त।
होइन डराउन त
त्यति सजिलो उहाँहरूले सत्ता पद छोड्नुहुन्न
होइन, सत्ता छोड्ने बित्तिकै हाम्रो सोह्र श्राद्धै हुन्छ भन्ने उहाँहरूलाई थाहा छ। उहाँहरूले गर्न पनि त्यही भएको छ। उहाँहरूले त गर्न हुने नहुने तपाईँको 35-37 वर्ष भ्रष्टाचार अन्य अत्याचार गरेर बसेको हामीले स्पष्ट सबै आम जनताले देखेको पनि छ होइन। युवा आक्रोश पनि त्यसै भएको होइन र उहाँहरूका गुणगान गाएर उहाँहरूलाई गुणगान बोलेर हिँड्नेको झन् अकुत भएको छ। हेर्नुहोस्, एउटा जनप्रतिनिधि एउटा वडा अध्यक्षको पछि लाएर हिँड्ने मान्छे करोडपति भएको हामीले आँखाले देखेका छौँ। अब आखिरी तिनीहरूकै गुणगान गाएर हिँड्ने हाम्रो जनताको पनि के लर्को छ त्यो अब यस्तै हन्नर र ठक्करले अलिकति चेतना आउला, हामीले त्यो जागरण गराइराखेका पनि छौँ। तर एउटा हुनै नसक्ने, हेर्नु न तपाईँको ए बाबा कुर्ची र भत्ता र सत्ता अट्ठा मिसी र बासाको लागि चलखेल गरेको छ। एउटा दलले त्यसो गर्यो भने पनि खानको लागि दसैँ तिहार आयो करोडौँका ब्रिस्केपका ब्रिस्केप यही राज्य कोषबाट दुरुपयोग गरेर जनतालाई दोहन गरेर बाँडिएका चिजले सबै आम कोही पनि विरोध गर्ने मान्छे यहाँ छैनन्। विरोध गर्ने स्वतन्त्र र दुई चार एउटा अलिकति एक्टिभ युवाहरूलाई छ भने उनलाई थन्को मनको लागि चाहिँ यहाँ कुरा हुँदैन। त्यही कारणले नै असह्य भएर अब यहाँको आक्रोश के हो, विद्यार्थी भने के हो, युवा भने के हो, हामी हेर न त हिजोको जस्तो एउटा कुनै तपाईँको दलमा नेभी सङ्घ अखिल क्रान्तिकारी जस्तो होइन यो जेएनजी भन्ने, यो त अर्कै हो। यसले त उग्र रूपले यिनीहरूको भित्री अरू अरू के के छ भन्ने पनि अब धेरै कुराको महत्त्व छ यहाँ। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्छ।
होइन। जुन तरिकाले अहिले भन्नुभयो कुनै पनि न नेविसङ्घ हो न अनेरा सबै हो, यो कुनै पनि पार्टीबाट परिचालित छैन भन्दै गर्दा कुनै पनि पार्टीबाट परिचालित नभइसके पछाडि जुन तरिकाले चाहिँ नेपाल प्रहरीले एउटा स्कुल बिदाबाट भएर चाहिँ स्कुलबाटै चाहिँ खाजा पनि नखाइकन झोलामै खाजा भएको अवस्थामा आएको विद्यार्थीमाथि गोली प्रहार गरेको छ नि त।
होइन, गोली प्रहार यो भन्ने त हुनै नसक्ने घटनाहरू भयो। हेर्नुहोस्, सुन्दा पनि आँखाभरि आँसु आउँछ यस्ता कुराहरू। अब यहाँ चेन अफ कमान्ड भनेको छ, जसले भ्रष्टाचार अन्य अत्याचार गरेर जनतालाई शोषण गर्छ त्यही सत्तामा र भट्टामा मिसी बासामा उही छ, माथि छ। अब प्रहरीहरूलाई पनि अब आदेशको पालना गर्नै पर्यो र संवेदनशील ठाउँकोमा चाहिँ अलि विशेष निगरानी राख्नुपर्ने उहाँहरूलाई पनि एउटा आदेश भइराखेको पनि हुन्छ होइन। त्यसलाई चाहिँ किनभने यस्तो भयो भने हामीले यसलाई शान्तिपूर्वक गर्नुपर्छ भन्ने एउटा अर्कै किसिमको एउटा उपाय हुनुपर्थ्यो। त्यो बिचरा ड्युटीमा बस्ने प्रहरीलाई मात्रै तिनीहरूले गोली चलाए मात्रै भनेर तिनीहरूलाई मात्रै भन्ने कुरो पनि भएन। जो आदेश दिन्छ, जसले आदेश गरायो, जो सम्बन्धित झन्डा हल्लाएर बसिएको छ, जो हो त्यो अर्डर गर्ने उहाँहरूलाई चाहिँ सबैभन्दा पहिला नम्बर उहाँहरूको दायरामा ल्याउनुपर्छ, उहाँहरूले जिम्मेवारी लिनुपर्छ। यो सम्पूर्ण कुराहरूको अब रीति ठेगान त भोलि भनौँ न, अब यसका छानबिन होलान्, के के होलान्, आयो गयो आयो गठन गर्ने आयो जायो मात्रै हुने हो। तर अब यत्तिकै हल्का रूपले कुनै पनि व्यक्तिले अब यो युवाहरूले छोड्दा पनि छोड्दैनन्। हेर्नुहोस्, यो त अर्कै खालका युवा छन्, यी कतैको अलजल कसैको पान सुपारी नखाएका युवा हुन्। त्यसले गर्दाखेरि चाहिँ किनभने सरकारले हो कि अब सरकारले हो, जसले पनि गरेको भए पनि गर्न नहुने कुरा गरिसकेपछि यसका सदा सहायता र तुरुन्त क्षमा र माफ मागेर आइन्दादेखि हुनुपर्ने ठाउँमा अझ पनि हामीले नै गर्छौँ। भोलि के गर्ला हेरौँला, अझ पनि तपाईँ कर्फ्यू लाउँला, ऊ लाउँला, यो लाउँला भनेर एउटै दाजुभाइ लडाएर एउटै आमा सन्तान निखार्नेमा चाहिँ राज्य र उच्च ओहदाको व्यक्तिहरू लाग्न नहुने जस्तो मलाई लाग्छ।
जुन तरिकाले युवाहरूले संसद भवनमा भित्र छिरेर चाहिँ 2 नम्बर गेटमा आगजनी गरेका छन्, पर्खाल तोडेका छन्, यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
होइन, यो त यहाँको हाम्रो कानुन बनाउने, मस्यौदा बनाउने, हाम्रो सम्पूर्ण कुरा बनाउने, हाम्रा देशका विकास निर्माणका काम गर्ने, बजेट पास गर्नेदेखि लिएर सबै कुरो यहीँबाट हो। मलाई बरु थाहा नहोला, अहिलेको युवाले त तपाईँको सबै थाहा छ त, अहिले त शिक्षित छन् नि। यही ठाउँमा गएर केही कुरा हामी राख्छौँ, यहीँ नतोडिकन हुन्न, यहीभित्र गए नगइकन हामीले प्रदर्शन नगरेर हाम्रो शक्ति नदेखाएसम्म यो आँखा खुल्नेवाला छैन भनेर उहाँहरूले गरेको चाहिँ यो हो। हेर्नुहोस्,
जुन तरिकाले सरकारले ज्यादती गरिरहेको छ अहिले, मेन त प्रधानमन्त्रीज्यूको जिम्मेवारी हो, यो राष्ट्रपतिज्यूको जिम्मेवारी हो। त्यो हुँदाहुँदै गृहमन्त्री आफैले यसरी आदेश दिनु, यसरी जनतालाई मार भनेर चाहिँ आदेश दिनु र सिडिओले, जिल्लामा एउटा सिडिओ हुन्छ, सिडिओले यसरी आदेश दिनु चाहिँ कतिको जायज हो त यो कुरा?
यो त नाजायज हो। हेर्नुहोस्, तपाईँले सिडिओ भन्नु पऱ्यो, सहायक प्रमुख जिल्ला अधिकारीबाट पनि भन्ने कुरा आउँछ होइन, त्यहाँमाथि सिडिओ हुन्छ, त्यहाँबाट गृह सचिव र गृहमन्त्री हुन्छ, त्यहाँपछि उप प्रधानमन्त्री र दुनियाँ अहिले गठन गरेको हुनाले प्रधानमन्त्रीज्यूलाई लास्टमा पुग्छ, राष्ट्रपति त त्यहाँभन्दा राष्ट्रको पिता भनेर बस्ने मात्रै हो। तर यसको कुरा चाहिँ कस्तो भन्नु होला भने जसले आफ्नै सन्तान आफ्नै परिवारलाई हत्या हिंसा गर्न र आफ्नो जो जन्मेर रगतको नाताले चाहिँ तपाईँ सातौँ पुस्ता चाहिँ अकुत हुने गरिकन भ्रष्टाचार गरेर कमाउनु हुने, आफ्नै एउटा नेपाली जनताले सत्ता र भत्ता र यो अहिले सिंहासनमा पुऱ्याएको त यही नेपाली जनताले हो नि, त्यही जनतालाई चाहिँ अहिले रुवाबासी हामीले गराउन हुँदैन है। जनताको माग चाहिँ छिटोभन्दा छिटो हामीले सम्बोधन गर्नुपर्छ, उनीहरूकै लागि हामी आएको हो भन्ने बिर्सेर भ्रष्टाचारमा चुर्लुम्म डुबेको हुनाले, मती भ्रष्ट हुनाले अन्धकारमा उहाँहरू पर्नुभएको हो। अब यसको रिजल्ट, यसको हिसाब किताब अब फेरि उहाँहरू यत्रो विज्ञ मान्छे हुनुहुन्छ, यत्रो राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर सारा कुरा हुन्छ। अब यो कुरा भोलिको दिनमा अब के हुन्छ भन्ने कुरा भोलिको कुरा भोलि थाहा हुन्छ।
ठिक छ, हजुरको यो कुरा गर्दै गर्दा पछिल्लो समयमा जुन सुरक्षाकर्मीले गोली हान्यो, आफ्नै भाइ बहिनीहरू अगाडि भक भक ढले, आज रगतको होली खेल्यो सरकारले, यो नेपालको लागि कालो दिन पनि हो। के छ यो घटना देखेर भोलिबाट सुरक्षाकर्मीहरूमा पनि अलिकति चाहिँ अब यो राजीनामा दिने, वितृष्णा भएर यो देशप्रति वितृष्णा भएर राजीनामा दिएर बाहिर निस्किने क्रम बढ्ला कि नबढ्ला, के होला अब के हुन्छ?
होइन, हेर्नुहोस्, तपाईँले जायज प्रश्न उठाउनु भयो। किन भन्दाखेरि गोली आदेशले हान्ने हो, आफ्नै बहिनी मारी भनेर उहाँ सुरक्षाकर्मी रोएको पनि हामीले भिडियो देखेका छौँ। र अब हामीले छिमेकी राष्ट्रहरूबाट पनि असह्य भएपछि सुरक्षा निकायबाट अहिले हामी सुरक्षित छौँ भन्ने मान्छे कतिका असुरक्षित र ऊ हुन्छन् भन्ने कुरो पनि हामीले छिमेकी राष्ट्रबाट देखेका छौँ। र आम नेपाली दाजुभाइ एउटै सन्तानलाई हत्या हिंसा गर्नलाई हामी अगाडि बढ्ने कि नबढ्ने, के को लागि सहयोग गर्ने, राम्रोको लागि पो सहयोग गर्ने, भ्रष्ट जोगाउन लागि सहयोग गर्ने कि नगर्ने भन्ने कुरा अब आम सुरक्षा निकायमा पनि यसका मनन हुन्छन्। यसले कति सहयोग गर्नुपर्ने, उता फर्किने हो कि उता जाने हो कि के गर्ने हो कि, भोलि सुरक्षा निकाय हाम्रो हो, यहाँ कसैको प्याहो होइन। सुरक्षा निकाय भनेको पनि यही जनताको ले हामीहरूले तिरेको कर खाएरै हाम्रो राष्ट्र हाम्रो लागि हामीलाई गोली हान्न सेना र प्रहरी सशस्त्र भएको हो र विदेशी राष्ट्रले आक्रमण गर्छ कि विदेशी राष्ट्रले केही हस्तक्षेप गर्छ कि राष्ट्र जनतालाई भनेर पो गरेको त।
सीमा जोगाउनको लागि।
सीमा जोगाउनदेखि लिएर सीमा जति लगेर सबै बेचेर नेताले खाने, उहाँहरूलाई पनि असह्य भएको छ। उहाँ डाँको छोडेरै एउटा तपाईँको कर्तव्य पालना गर्नुभएको छ। भोलिको दिनमा यो कर्तव्य पालना हुन पनि सक्छ, आफ्नो देश र राष्ट्र जनतालाई हामी मार्न सक्दैनौँ भन्ने पनि उहाँहरूको मनमा पनि आउन सक्छ। यो समयले बताउने कुरा हो। हेर्नुहोस्,
तर अहिले जुन तरिकाले यो एउटा जेन जेट भन्ने नाम दिएको छ, युवाहरूको एउटा नेतृत्वबाट चाहिँ जुन तरिकाले आन्दोलन भइरहेको छ, यो भ्रष्टाचार विरुद्ध भयो, विसङ्गति विरुद्ध भयो, अहिले समस्या जति नेपाल देशमा चाहिँ समस्या भयो र नेपाल देश हामीले जोगाउनुपर्छ, नेपाल आमाको नाम हामीले राख्नुपर्छ भनेर जुन तरिकाले युवाहरू बाहिर निस्किए र त्यस विरुद्धमा आन्दोलनको क्रममै पनि लगभग लगभग 17-18 जनाले चाहिँ यतिखेर ज्यान 21 जनाले ज्यान गुमाइसक्नु भएको छ।
21 जना पुगिसकेको
अहिले नयाँ अपडेट कयौँ सयौँ मान्छेहरू चाहिँ युवाहरू चाहिँ घाइते हुनुहुन्छ र यही घाइतेकै बिचमा पनि जेन जेट टिमले चाहिँ एउटा सङ्गठनले चाहिँ अहिले बालेन शाहलाई नेतृत्व लिइदिनु पर्यो भनेर गुहारेका छन्। बालेन शाहले कतिको नेतृत्व लिन्छन्? हिजोका दिनमा चाहिँ जेन जेट टिमलाई चाहिँ सपोर्ट गर्छु भनेर उहाँले स्ट्याटससहित लेख्नु भएको थियो भने विभिन्न नेताका स्ट्याटसमा कमेन्टसहित गर्नुभएको थियो। अब नेतृत्व लिनुहुन्छ त काठमाडौँ मेयर बालेन शाहले?
होइन, जेन जे भन्ने एउटा संस्थाले उ गर्दाखेरि उहाँले पनि एउटा स्ट्याटस हेरेको मैले सुनेको थिएँ। उहाँले के भन्नुभयो भने मेरो उमेरको हदले त म तपाईँहरूकहाँ आउनु त मिल्दैन, म समर्थन चाहिँ म जनाउँछु होइन, मेरो नैतिक समर्थन छ, तपाईँलाई मेरो साथ पनि छ, तपाईँहरूले उचित यो कुरा उठाएको हुनाले मैले ऊ साथ दिन सक्छु पनि भनेर उहाँले भन्नुभएको थियो। अब यो उचित समय आयो, क्षमता भएको र मान्छेले सत्य तथ्य यथार्थ निष्पक्ष जनता समाज राष्ट्र र उसको लागि आफ्नो पहिचान आफ्नो विचार विवेक देखाउने मौका कसैले डार रिस नगरिकन एउटा मतभेद गर्दैन भनेदेखि बालेन्द्र शाहले उहाँलाई इच्छा पऱ्यो भने लिन पनि सक्नुहुन्छ, उहाँ चलाउनु पनि सक्नुहुन्छ, हाँक्नु पनि सक्नुहुन्छ। उहाँले बोलेका कुराहरूमा अरूको जस्तो मट्याङ्ग्रा खेलाएको जस्तो मात्रै कुरा होइन, हाब्बा भन्ने कुरा पनि आजसम्म सुनेको छैन। मधुर बाणीले बोल्नुहुन्छ तर पुग्ने र दिगो गरी बोल्नुहुन्छ। उहाँलाई आइपरेको खण्डमा युवाहरूको रगतमा यो होली खेलिएकोमा उहाँलाई असह्य छ भने उहाँले जायज लाग्यो, उहाँलाई ठिक लाग्यो भने नेतृत्व लिइदिनु पनि सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
जेनजीको युवाहरूले त पछिल्लो समयमा बालेन शाह आऊ सिंहदरबार छिर तिमीलाई प्रधानमन्त्री बनाउँछौँ भनेको अवस्था पनि छ। अब के यति बेला जेनजीका युवाहरूलाई बालेनले साथ देला?
होइन, बालेनले साथ दिनु पनि एउटा वास्तविकता परेर आउँछ। यो बालेन्द्र मात्रै शाह मात्रै नभइकन सम्पूर्ण आम नेपाली जति पनि व्यक्तिहरूले जो पनि हिसाबले अब हेर्नुहोस् न, यो अभिभावकहरू आमाहरूलाई बिहान खाजा पठाएर छोरोबाट 4 बजे छोरो स्कुलबाट आउनुपर्ने छोरो आजसम्म नआएर अहिले लास भएर तपाईँले भन्नुभयो 19-20 जना अहिले गणना हुन बाँकी होला, यो 25औँ सङ्ख्यामा पुगिसक्यो, 300-400 जना मान्छेहरू घाइतेको अवस्था भइराखेको छ। यो असह्य भएको हुनाले अब आम व्यक्तिको हिजोको दल सल कुनै व्यक्ति कुनै सङ्घ संस्था कुनै पार्टीका लबीका तपाईँको कुनै भातृ सङ्गठनको जस्तो कुरा नसम्झिनुहोस्, यो नितान्त एउटा गङ्गाजल जस्तो युवाहरूले गरेको हुनाले यसले उग्र रूप लिन्छ।
अहिले पछिल्लो समयमा सङ्घीय संसद र राष्ट्रिय स्वतन्त्र पार्टीको तोसीमा कार्की आफै जो जो घाइतेहरू छ त्यो हस्पिटलमा गएर घाइतेलाई आफै उपचारमा सरिक हुनुभएको छ, यो विषयलाई कसरी लिनुहुन्छ?
होइन, यो विषयमा उहाँहरूको दायित्व हो होइन। उहाँ तोसीमा कार्की एउटा डाक्टर चिकित्सक पनि हो, उहाँहरूले आफ्नो निगरानी गर्नु पनि पर्छ। हाम्रो सुनिल शर्माले अब तपाईँको भनौँ न मेडिकल कलेजमा आए जति बिरामीलाई र घाइतेलाई म उपचार गर्छु भनेर एउटा सदाशय जनाउनु भएको छ। जननेता जनप्रतिनिधि भनेको जनताका सेवक भनेको त यस्तो पो हुनुपर्छ। हेर्नुहोस्, गर्न हुने नहुने काम पनि सबै गर्ने, राम्रो कुरा आवाज आयो भने दमन गरेर सत्यानाश नरसंहार गर्नेको अवस्थाको रिजल्ट अब जनताले नै देखाउने कुरा आउँछ। भोलिको कुरा भोलि नै गरौँला। अहिले के सरकारले के के गर्ने भन्ने कुरा भोलिको दिन उहाँहरूले मनन गर्ने कुरा, अग्रज व्यक्तिहरू सम्मानीय व्यक्तिहरूले भोलि के के गर्नुहुन्छ गरेपछि देखिन्छ। अहिलेलाई मैले चाहिँ यति नै लागेको हो, यही कुरा बोलेँ।
आज मात्रै बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकले अर्ली इलेक्सन भनेर तत्काल नयाँ चाहिँ चुनाव गर्नुपर्छ, यो सरकार काम छैन भनेर चाहिँ उनीहरूले चाहिँ बैठकले पारित गरेको छ, एउटा निर्णय ल्याएको छ। के यो चाहिँ नेपाली जनतालाई चाहिँ चाहना भएको विषय हो कि उनीहरू आफू मात्रै सेक्युरको लागि यो तुरुन्त चुनाव गर, यो सरकार काम छैन, भ्रष्ट छ भनेर यो भनिरहेको छन्? यो के भन्न खोजेको यो?
होइन, उहाँहरूलाई लागेको कुरा भन्नुभयो, उहाँहरूले पनि जायज कुरा उठाउनु भयो। यो जायज र नजायज अब जनताले पनि छुट्याउने विषय छ। अब हेर्नुहोस्, यहाँ ठुलो अब तपाईँको अहिले सङ्कटकालको पनि अवस्थाहरू आउन सक्छ, यहाँ जुनैसुकै पनि कुराहरू हुनसक्छ। अहिले भोलिका दिनमा हुनुपर्ने कुराहरू उहाँले पनि एउटा, किनभने हुनै नसक्ने गर्नै नसक्ने भए के लठारो गरिरहनु, बरु छोडिदे, चुनाव गर, इलेक्सन गर, जो जो आउँछ आउँछ पनि भन्नु खोज्नुभयो होइन। त्यो पनि एउटा कुरा, एउटा अहिले केही कुराको समाधानको कुरा होला। तर अब यसको निर्णायक र यसको निर्णय चाहिँ आम जनताभन्दा पनि भर्खरका यी गङ्गाजल जस्तो युवाको सारा, अब हेर्नुहोस्, अभिभावक र मातापितादेखि लिएर सारा उहाँहरूको नसनातादेखि लिएर सारा कलेजहरूदेखि लिएर साराको कुराको यो माहौल अर्को भेल उसले जुन उर्लेर आउँदाखेरि त्यसको समाधान कसरी गर्न सक्छ भन्ने कुरा, कसरी गर्ने भन्ने कुरामा अब सरकारलाई पनि ठुलो भारी परेको छ। यो कुरा सरकारले नै जान्नेको विषय कुरा हो।
ठिक छ, यतिखेर एउटा भर्खरै समाचार सम्प्रेषण भएको छ। जेनजीमाथि गोली चलाउन आदेश दिने काठमाडौँका सिडिओ, जुन सिडिओ साहब हुनुहुन्थ्यो, उहाँको फोटो चाहिँ वेबसाइटबाट पनि गायब गरिएको छ, फेसबुकबाट पनि डिलिट गरिएको छ भने उहाँ अहिले यतिखेर फरार हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ।
सम्पर्कविहीन हुनुहुन्छ।
होइन, सम्पर्कविहीन त अब तपाईँको हेर्नुहोस्, काठमाडौँको जिल्ला प्रमुख भन्ने कुरा हिजो अस्तिदेखि नै तपाईँ सुरक्षा निकायका पूर्ण बैठक एउटा सिडिओ कार्यालयमा म सानो एउटा कामले जाँदाखेरि मैले देखेको पनि थिएँ होइन।
गृहमन्त्रीको राजीनामा
सारा सुरक्षा निकायहरूको एउटा आकस्मिक बैठक बसिया जस्तो मलाई लागेको थियो। म पनि हिजो गिरिएको एउटा भिभिआइपी शाखा बसेर काम गरेको मान्छे हो, मलाई थाहा थियो। म एउटा सानो कामको लागि गएको थिएँ। केही एउटा अलिकति अप्रिय घटना, एउटा केही एउटा सङ्कटकाल, एउटा अप्ठ्यारो परिस्थिति आउन लागेको छ कि क्या हो। काठमाडौँको एसएसपी करेन्ट साहब, सशस्त्रको एसपी उहाँहरू आएको मैले देखाएको थिएँ। तर मैले भन्नु खोजेको कुरा चाहिँ किन भन्न होला नि, अब यो कुरो लहरो तान्न पहरो गर्ने त्यो सहायक जिल्ला प्रशासन अधिकृत, सहायक जिल्ला अधिकारीले दिएका मात्रै आदेशले सुरक्षा निकायले सुरक्षामा एउटा ड्युटीमा खसेको मान्छे एउटा संवेदनशील भिआइपी ठाउँलाई सुरक्षा दिनुपर्छ भन्ने कुरा आम जनता र एउटा साना प्रहरी र सेनाका एउटा सबैलाई थाहा छ। तर कसरी दिनुपर्ने, जनता मारेर मात्रै समाधान हुने त होइन। त्यसो भएको हुनाले सिडिओ साहबको सारा वेबसाइटबाट फोटो हटाएर मुक्ति पाइँदैन। अब चेन अफ कमान्ड भनेर थुतुनो चलाएर मजासँग बोले जस्तो हुन्न। चेन अफ कमान्ड हो कि जमान हो कि यजोत हो कि बेजोत हो कि अप्रिय घटना घटाउने को को शक्ति छ भन्ने कुराको अब पूर्ण रूपले मानव अधिकारवादी कता कता छन् त्यो मलाई थाहा छैन। अब राष्ट्र अन्तर्राष्ट्रबाट पनि पर्यवेक्षक आएर यसलाई हिजोको भन्दा ख्याल ख्याल भन्ठान कसैले सम्झिनु पर्ने, यसले उग्र रूप लिन्छ। अब त्यो समयले बताउँछ।
तर यो चेन अफ कमान्ड भन्दै गर्दा चेन अफ कमान्डमा पनि कुन कुरा सही छ कुन कुरा गलत छ, तैँले गएर सिधा जनता मार भन्ने चेन अफ कमान्ड आउँदै गर्दा हुन्छ म मार्छु भन्ने यी भेडाहरू जुन छन्, यी भेडाहरूलाई चाहिँ तपाईँले कसरी सम्झाउनुहुन्छ?
होइन, सम्झाउने भने पनि उहाँहरूलाई ड्युटीमा हुँदाखेरि अप्रिय घटना घटाउन मन नलागे पनि एउटा छातीमा हात राखेर घटाइएको अवस्था पनि छ। र एउटा कुरा चाहिँ के भन्यो भने यति गर्नुहुन्छ यति गर्नुहुन्न है, हामीले पनि भन्ने हाम्रो देश हो, हाम्रै एउटा परिवार हो भन्ने कुरा जुनसुकै व्यक्तिले जान्न पर्ने।
होइन, उहाँहरू पनि त नेपाली जनता नै हो नि त, नेपाली जनता नै हो।
अब
एउटा वर्दी लाए भन्दैमा, चेन अफ कमान्ड भयो भन्दैमा मान्छे मार भन्दै गर्दा म मान्छे मार्छु भनेर चाहिँ उहाँहरूले जुन तरिकाले एउटा भनौँ त्यसलाई चाहिँ दलाल भनौँ त्यसलाई कसरी भन्ने होइन, एउटा तपाईँको जुन तरिकाले मान्छे मार भनेर चाहिँ उहाँहरूले आदेश पाउँदै गर्दा हुन्छ म मार्छु भन्ने चाहिँ यो चेन अफ कमान्डमा कहाँनिर लेखिएको रहेछ त यो?
यो चेन अफ कमान्ड भन्ने यो चागडीबाजको कुरा हो। चेन अफ कमान्डले भने पनि त हुनै नसक्ने घटना चेन अफ कमान्ड भन्दामा यति हुन्छ हजुर यति हुँदैन, यो अप्रिय घटना घटाउन मिल्दैन, सारा नगरसँग हामीले गर्नु हुँदैन, हाम्रै नेपाली दाजुभाइ मार्नेमा अहिले कुरा नगरौँ, बरु हामी कुनै पनि एउटा तपाईँको आन्दोलनदेखि लिएर जनदबाबलाई पनि एउटा कुनै पनि निकायबाट हामी अन्साइ पन्साइ गरौँ, यसलाई समाधान गरौँ। अहिले हत्या हिंसा र यो गोली चलाएर डाइरेक्ट मान्छे मार्ने काम नगरौँ त कुनै पनि निकायले पनि बोल्न सक्ने कुरा हो। अब यहाँ के भन्दाखेरि दोष मर्का अर्कालाई लाउने, मन लाग्यो आफू काम गर्ने, हेर्नुहोस् होइन, गल्ती आफू गर्ने दोष अर्कालाई लाउने, यो परम्परा हिजो 35औँ वर्ष पनि कसैले केही गर्न नसकेको कुरा अहिले शुद्ध नवयुवाहरूले सुरुवात गरेका कुराले यसले उग्र रूप लिन्छ, यसैले बताउँछ, यसैले समाधान गर्छ।
ठिक छ, यतिखेर गृहमन्त्रीले पार्टी बैठकमा एउटा कुरा भन्नुभएको रहेछ, अकल्पनीय क्षति भयो, नैतिकताका आधारमा राजीनामा दिन्छु भनेर भन्नुभएको रहेछ नि त।
अब भन्नुभएको छ राजीनामा दिनुहुन्छ कि रमिता मात्रै हेर्नुहुन्छ कि अब प्रधानमन्त्रीज्यूले पनि गल्ती भएको छैन म अहिले पर्दैन भन्नुहुन्छ कि सरकार ओहोरदोहोरो होर्ने हो कि सबै दल मिलेर म भगत गरेरै खाएको हो। हेर्नुहोस्, यो सबै एउटा कुनै पनि प्रधानमन्त्रीज्यूलाई मात्रै एउटा दोष लगाएर पनि हुन्न, किनभने भरथेक गरिदिनु पर्यो, हामीलाई बचाइदिनु पर्यो भनेर रोइ गरेर सबै मिलेर गरेको हो। यो दल ऊ दल एबिसिबी जोसुकै आऊ यो सबै एउटै हो। तर अब नैतिक आधार छ छैन, दुई चार एउटा कुरा हेरी पनि सक्यो नैतिकता कतिको छ भनेर। अब नैतिकताको आधारले उहाँले गृहमन्त्रीले मात्र राजीनामा दिएर पनि यो समस्या समाधान त्यति छिटो होला जस्तो चाहिँ मलाई लाग्दैन।
तर योभन्दा अगाडि बारम्बार घटना घट्दै गर्दा राजीनामा, गृहमन्त्रीको राजीनामा माग हुँदै गर्दा मैले कुनै पनि गल्ती गरेको छैन, म चाहिँ स्वच्छ व्यक्ति छु, म इमान्दारी व्यक्ति छु भनेर म राजीनामा दिन्न भनेर ठोकुवा गर्ने गृहमन्त्री यतिखेर जेनजी पुस्तासँग डराएका छन् उनी, त्यही भएर म राजीनामा दिन्छु भनेर भाग्न खोज्दैछन्।
डराएको त हुँदै हो नि। हेर्नुहोस्, छिमेकी राष्ट्रमा एउटा ट्रेन दुर्घटना हुँदा तपाईँको रेल मन्त्रीलाई राजीनामा दिन्छ, एउटा तपाईँको दुध 200 जना किसानले विरोध गर्यो भने कृषि मन्त्रीले राजीनामा दिन्छ, त्यही छिमेकी राष्ट्र भारतमा। अब हाम्रो हुनु नसक्ने तपाईँको सबै बोकेर उसले नसके अर्काले बोकिदिने, अर्काले बोकिदिने, यो सबै अन्याय अत्याचार र भ्रष्टाचार जोगाउनलाई सबै मिलीभगत गरेको कुरा हो। यसको चाहिँ तपाईँको हिजो युवा शुद्ध कतै पनि दल बल नलाएर शुद्ध भनौँ न कतै पनि नभएका युवाहरूले सुरुवात गरेको हुनाले अन्त्य पनि उनीहरूले गर्छन्। यसले केही न केही एउटा पार लाउँछ
गणतन्त्र आइसके पछाडि गृहमन्त्रीहरू धेरै आए, धेरै फेरिए। सायद देशको लागि दुर्भाग्य गृहमन्त्री भन्न मिल्छ रमेश लेखकलाई। उहाँभन्दा अरू अगाडि कोही गृहमन्त्री हुँदा यति धेरै मानवीय क्षति भएको थियो र दुर्घटना बाहेक?
है। यो दुर्घटना बाहेक भन्दा पनि तपाईँले ठिक प्रश्न उठाउनु भयो। हुन त उहाँलाई पनि मैले कुनै रेसिपीले प्रतिशोध लगाएर कुनै अन्याय भन्नु खोजेको होइन। यस्तो नरसंहार एकै दिन 25औँ जनाको हत्या भएर त्यो पनि एउटा नाबालक बच्चाहरू, स्कुलका विद्यार्थीहरू आइडी कार्ड झोला टिफिन बोकेर आएर बसेको घटनाको चाहिँ नरसंहारको सुरुवातको एउटा व्यक्ति चाहिँ अहिले रमेश लेखक यो पहिलो गृहमन्त्री चाहिँ मलाई जस्तो लाग्छ।
ठिक छ, हामी यतिखेर कार्यक्रमको अन्तिममा पनि छौँ सर। अहिले यो जेनजी पुस्ताले गरेको आन्दोलन र सरकारले जेनजी पुस्तामाथि देखाएको एउटा दम्बलाई कसरी वर्णन गर्नुहुन्छ? तपाईँले कस्तो खालको सुझाव चाहिँ दिन सक्नुहुन्छ भोलिको दिनहरूमा जेनजी पुस्तालाई?
होइन,
यो कुरा गरौँ, त्यसपछि हामी छुट्टिनेछौँ।
जेनजी पुस्ता भनेको तपाईँको अपारको पुस्ता छ। यो कतै पनि कसैको लहरो बहरो कसैको पनि नभएको, कतै पनि यो नजोडिएको हो। यो एउटा निस्वार्थ हिसाबले मैले तपाईँलाई भने, शुद्ध आत्माले हामी बरु मर्न पऱ्यो खुट्टै तानेर मरौँला, तर देशको लागि केही गर्नुपर्छ। हामीभन्दा माथिकाले नि केही गरेनन्, सबै भ्रष्टाचार अन्य अत्याचारमा गएर लिप्त भए। जहाँ तपाईँको नापी मालपोत भूमि सुधार आफ्नै घर पनि एउटा त्यो भर्खरको युवाले बस्न नपाउने मालपोतले काटिदियो भने छैन। त्यस्तो असह्य अवस्थाको चाहिँ अन्त्य हामीबाटै गर्नुपर्छ भनेर उहाँहरूले आउनु भएको छ। अब यसको अन्त्य कसरी गर्नु जान्ने भने अभिभावक माननीय सम्माननीय ठुलो ठुलो वर्गले जान्नुहुन्छ। हामी त अब सानो मुखले धेरै कुरा गर्नु पनि नसक्ला। उहाँहरूले अब सत्ता र भत्ता मिसिर बासा उहाँहरू छ, उहाँहरूले कसरी के गर्नुहुन्छ भन्ने कुरा, तर सितिमिति तालले उहाँहरूले हामीले मनाएर वार्ता टोली यो टोली यति क्षतिपूर्ति भने भरले यो त्यति छिटो रोकिएला जस्तो मलाई चाहिँ लाग्दैन।
घरमा चाहिँ आज यत्रो मान्छे नरसंहार भएको छ, चेन अफ कमान्ड भन्नुभयो, आदेश दिने गृहमन्त्री सिडिओले आफ्नो पनि परिवार होला, ती आफ्नै छोरछोरीसँग कसरी अनुहार देखाउलान्, ती छोरछोरीले कसरी बाउ भन्लान्? आखिर दानवीयत्व त देखायो नि त तिनले आज। अरू धेरै कारणहरू पनि थिए, उनीहरू आज चाहिँ के छ, उसलाई बाउ भन्न लायकै छ नि त गृहमन्त्री र आजको सिडिओहरू।
होइन, नेपालका एउटै सन्तान मर्दाखेरि बाउ भन्ने लायक भए कि भएनन् भन्ने कुरो त आम त्यसरी थाहा भइगयो। तर आज उहाँहरूलाई मास्क लगाएर जानुहुन्छ, आज टेन्सन छ भन्नुहुन्छ, कता दुई चार प्याक आएर भोग्लुक्क लडिदिएपछि लाजपछि गयो। आजको लागि अब यो सत्ता र अब कुर्सीमा बस्दा सन्तोक हुँदैन, आनन्द हुँदैन, जस दिँदैनन्। अब दोष जति त्यही मरेका मान्छेलाई दोष लाउने हाम्रो चलन छ नि त यहाँ। तस्करीले होस्, भ्रष्टाचारीले होस्, माराले होस्, लुटेराले होस्, सबैले मर्नेलाई दोष लाउने भयो। के गर्नु, मरेर गयो भने दुःख सुख दिएनन्। यी बच्चाहरू आएर उफ्रेर हामीलाई अन्याय अत्याचार गऱ्यो भने उहाँहरू नै कोलाहल गर्नुहुन्छ। तर यसको निर्णय चाहिँ राष्ट्र अन्तर्राष्ट्र र अब भर्खरका युवा यी तपाईँको हेर्नुहोस् न, हामीलाई जल दिए, पानी दिए, शिक्षा दिए, ब्याग दिए, हामीलाई बास दिए, आवास दिए भन्ने जस्ता युवाहरूले नै फाइनल गर्नुहुन्छ। यत्रो राष्ट्रका बुद्धिजीवी सारा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले बसेर के गर्दा उपयुक्त हुन्छ त्यही गर्नुहुन्छ।
भर्खर देशको कडादारहरूमाथि रगतको होली खेल्ने यो सरकार, गृहमन्त्री लगायत सबैलाई हजुरको सुझाव के छ?
मेरो सुझाव चाहिँ किनभने जति नै गर्नुभयो, 40 वर्ष गरिसक्नुभयो, 50 वर्षका अनुहारहरूदेखि लिएर हामीले गरेर खाना हुने कि नहुने, युवा र जोस जाँगर भएका कोही व्यक्ति आयो भने तपाईँको बिना कसुर बिना प्रमाण प्रतिशोध लगाएर जेल र कारावास हालिदिएको छ, बोल्नेलाई लगेर थुतुनो तपाईँको डाम दिएको छ, बोल्न नसक्ने बनाइदिएको छ, यो कुरा यस्तो आयो भने औँलो ठडाउने हात काटिएको छ। यस्तो तानाशाहको महातानाशाही भइसकेको हुनाले यस्तो गर्न हुने कि नहुने भन्ने कुरा चाहिँ एक दिन छातीमा हात राखेर सबैले सोध्नुपर्ने पर्छ। एउटै सन्तान र एउटै परिवारमा यिनीहरूले नै गर्दा हामी माथि पुगेको हो भन्ने उहाँहरूले बिर्सेको भयो भने भोलिको दिन सम्झिनुपर्छ।
हुन्छ, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद सर।
हस्, ल मेरो पनि।